प्रदेश सभाका सभासद सुरेन्द्र राज गोसाइज्यूलाई म मञ्च आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समापन समारोहका सभापतिज्यू, वडाध्यक्षज्यू, त्यसैगरी प्रमुख प्रशिक्षक शरद राईज्यू, केपाग्राफीका अध्यक्षज्यू, यहाँ उपस्थित लिबाली क्षेत्रका गण्यमान्य व्यक्तित्वहरू, यहाँ उपस्थित यस तालिम यस कक्षामा उपस्थित साथीहरू र अन्य सम्पूर्णमा म हार्दिक अभिवादन। तपाईँहरूले कसरी महसुस गर्नुभयो मलाई थाहा छैन। अलिकति केही दिन भयो पनि छ्यास्स छुस्स कहिलेकाहीँ हेर्ने सुन्ने अवसर पाएको थिएँ र मलाई के लाग्यो भने मान्छेले दिन जसरी बिताए नै हुन्छ। अब कसैले उपलब्धिमूलक ढङ्गमा बिताइराखेका हुन्छन् भने कसैले त्यतिकै वेस्ट अथवा त्यतिकै खेर फालिराखेको हुन्छ। र तपाईँहरूले यो 10-12 दिन जुन अत्यन्त फ्रुटफुल सेसनमा अत्यन्त उपलब्धिमूलक ढङ्गमा जसरी दिन बिताउनु भयो, समय बिताउनु भयो, त्यसको निम्ति सर्वप्रथम त म यो तालिममा उपस्थित हुने सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। शिक्षकज्यूले टाढादेखि आउनु भएर तपाईँहरूलाई नयाँ कुरा दिनुभयो, त्यो आफैमा पनि एकजना गुरुमा हुनुपर्ने, एकजना प्रशिक्षकमा हुनुपर्ने गुण हो र उहाँले कहिल्यै पनि थकाइ महसुस नगर्नुभएको मैले चाल पाएको छु अथवा मैले देखेको छु र अलवेज फ्रेस एन्ड फाइन। सबभन्दा महत्त्वपूर्ण कुरा त आज यो छ आज त्यो छ भन्दै प्रशिक्षकहरू मैले पनि धेरै देखेको छु, तर बहानाबाजी गर्ने र आज यो छ नगरौँ, भोलि त्यो छ नगरौँ र गरौँ कहिले, अन्तिममा सर्टिफिकेट एउटा दिउँ, त्यो खालको प्रशिक्षकहरू पनि मैले देखाएको छु र प्रशिक्षार्थीहरू पनि मैले चिनेको छु। सम्पूर्ण कुरा त पछि हुँदै जाला, पहिला कुरा एउटा लाइसेन्स चाहियो क्या, लाइसेन्स सर्टिफिकेट। अब नेपाल बिग्रेको हाम्रो समाजको अलिकति कमजोरी यहाँनिर छ, दिनेले पनि अनेस्टली नदिने, गुरुभन्दा अगाडि बढ्ला भनेर लिनेले पनि साह्रै अल्छी गर्ने। अब त्यो प्रब्लमबाट जुन ओभरकम आज हामीले गऱ्यौँ, अर्थात् त्यस्तो परिपाटी परम्परालाई त्यागेर हामीले जुन नयाँ संस्कृति भनौँ, साँच्चीकै लिने, जति सम्भव छ त्यति बढी लिने र जति सम्भव छ त्यति बढी दिने, जुन यो आफैमा उच्च कोटिको संस्कार हो। हाम्रा युवा पुस्तालाई अब के को खाँचो छ? सबै कुरा युवा पुस्ताले भनेकै मात्र सही हुन्छ भने यहाँ छ छैन। गाइडहरूले कसरी लाने, अग्रजहरूले के सोच दिने, यसलाई कसरी ब्युटिफाई गर्ने र हाम्रो सहर आफैमा, हाम्रो जिल्ला आफैमा राम्रो छ, यसलाई अझ कसरी फार मोर बेटर बनाउने अथवा यसलाई अझ जीवन्त, जिउँदो, जाग्दो र अत्यन्त यसमा अझ यसलाई ब्युटिफुल कसरी बनाउने, सौन्दर्य कसरी थप्ने भन्ने अग्रजहरूले चिन्तन त्यसरी गर्नु पर्यो। र अब नयाँ पुस्ताले पनि, नयाँ पिँढीले पनि साँच्चै यो चाहिन्छ, आवश्यक छ, अग्रजहरूको गाइडेन्स हामीलाई चाहिन्छ भन्ने मनमा राखेर हामी अगाडि बढ्न पायौँ भने हाम्रो समाज जुन किसिमले राम्रो बनाउन खोजिरहेका छौँ, समग्रमा भन्ने हो भने हामी एउटा एक्जाम्पल सेट गरौँ भन्ने किसिमले लागिरहेका छौँ, तर अझ कता कता केही केही कुराहरू मिलिराखेको छैन। र हाम्रो तारा भाउजूले भन्नुभयो जति त सरसफाइ अझै छैन र हाम्रै टोल हो, हाम्रै समाज हो, यसलाई अझ हामीले अगाडि बढाउनुपर्छ। र एक्जाम्पल भनेको जसले दिए नि हुन्छ। र साँचो अर्थमा लिबालीका हाम्रा साथीहरूले, भक्तपुरका हाम्रा साथीहरूले कति चाल पाउनु भएको छ छैन मलाई थाहा छैन। र सबभन्दा अलिकति भक्तपुरमा पहिला शैक्षिक रूपमा आउने बेलामा भक्तपुर भनेर कहाँ आउँथे भने सानोठिमी आउँथे मान्छे। सानोठिमी गएको भनेपछि भक्तपुर गएको भयो, यता आउँदैन, किनभने शैक्षिक विभिन्न विभाग सिभाग सम्पूर्ण त्यता। अब बिस्तारै त्यो सिफ्ट भएको छ। त्यो दरबारको दुखान्तले बताउँछ यो 10 वर्षको तिनीहरूको तथाकथित जनयुद्ध के कारणले उत्पत्ति भएको थियो, किन अगाडि बढायो भन्ने कुरा, नेपाललाई कहाँनिर फसाउन खोजेका थिए तिनीहरूले भन्ने कुरा त्यसले पनि उदाङ्ग्याइदिएको छ। र अरू किताबहरू त छन् नै। त्यसकारण अब हामीले अलिकति बुझ्नुपर्ने, यहाँ नेपालले के नारा, नेपाल सरकारले के नारा अहिले दिइराखेको छ भने समृद्धिको नारा। नेपालीहरूलाई सबभन्दा ठुलो धोका त्यहाँबाट भइराखेको छ। समृद्धि नेपाल सम्भव छैन अहिलेको, कमसेकम यो 25 वर्षमा यिनीहरूले यही ताल तरिकाले रुल गरेको खण्डमा नेपालमा 25 वर्षमा पनि समृद्धि सम्भव छैन। दुर्भाग्य कहाँनिरबाट सुरु भएको छ भने डाँडा काँडा पहाडको, जताततै डोजर चलाएको छ, जताततै त्यो पहाड काटेको छ। यो के गर्न खोजेको? त्यसरी समृद्धि आउँदैन। जङ्गल नजोगाइकन सम्बृद्धि आउदैन। अब फोटोग्राफरहरूले भन्नुपर्छ, प्रकृति नजोगाइकन सम्बृद्धि आउदैन, फोटोग्राफरहरूले भन्नुपर्छ। सम्पदा संस्कृति, कला संस्कृति नजोगाइकन सम्बृद्धि आउदैन। राजनीतिक कुरा गर्नु परेन नि त यसमा, होइन त? यो जस्तो कि फर इक्जाम्पल काठमाडौँ उपत्यकाको सम्पदा, धरोहरहरू, सांस्कृतिक चिजबिजहरू नजोगाइकन के हाम्रो देश अगाडि बढ्न सम्भव छ? सम्भवै छैन। अर्को 500 वर्षमा पनि काठमाडौँमा जति धरोहरहरू निर्माण सम्भवै छैन। यिनीहरूको बुद्धिले त 5000 वर्षमा पनि सम्भव छैन। त्यसकारण अब फोटोग्राफरहरूले के मनमा राख्नु पर्यो भने हाम्रो आवाज पनि जानुपर्छ, फोटोग्राफीको माध्यमबाट पनि, शब्दको माध्यमबाट पनि। कसरी हामी ठगिँदैछौँ, शासकहरूद्वारा नेपाली जनता कसरी ठगिँदैछन् भन्ने कुरा पनि हामीले फोटोको माध्यमबाट पनि देखाउन आवश्यक छ र कहिलेकाहीँ छलफलको माध्यमबाट पनि हामीले बताउन आवश्यक छ। र त्यसरी हामी फोटोग्राफरहरू कसरी बाँच्न पाउँछौँ? काठमाडौँको सम्पदाका केन्द्रहरूमा फोहोर बनाएर हाम्रो फोटोग्राफीको भविष्य हामी खोज्न सक्छौँ? र नेपाली जनताको रोग व्याधिको संसारमा ल्याएर के हामी रोगीहरूको फोटो खिच्दै हिँड्ने? हामीले खोजेको त एकदम स्मार्ट सिटी भनेर जुन नारा दियो त्यो पनि अर्को ठगी बिजनेस हो। यो काम क्रियाकलापबाट हामी बुझ्छौँ। त्यसकारण हामीले अलिकति विभिन्न एङ्गलबाट फोटोग्राफरहरूले जसरी अलिकति कमजोर पोइन्टलाई पनि हामी हाइलाइट गरिदिन्छौँ, कहिलेकाहीँ अत्यन्त राम्रो पक्षलाई पनि हाइलाइट गरिदिन्छौँ। त्यसै गरी अब हामी एकजना राजनीतिक कार्यकर्ताको हिसाबले र एकजना शैक्षिक कार्यकर्ताको हिसाबले हामी के गर्छौँ भने राम्रो चिज यो हो, यसलाई राम्रो, नराम्रो चिज यो हो, यसलाई राम्रो यसरी बनाउने हो। हामी बहस गर्छौँ, छलफल गर्छौँ र त्यसको निम्ति इभन कानुन निर्माणको लागि पनि हामी सहयोग पुर्याउँछौँ। र ती पक्षमा हामी सबैले समाजका विभिन्न जिम्मेवारहरू मिलेर आआफ्नो भूमिका निर्वाह गरेको खण्डमा हामीले हाम्रो समाजलाई जोगाउन पाउँछौँ। अहिलेको आवश्यकता त्यही नै हो। अहिलेको सरकारले समृद्धिको नारा दिन्छ, तर तिनीहरूले ठिक विपरीत काम गरिराखेको छ। यहाँनिर अलिकति सरकारलाई हामीले पिन्च गरिदिनु पर्ने, सरकारलाई अलिकति औँल्याइदिनु पर्ने, क्रिटिसाइज गरिदिनु पर्ने अहिलेको काम छ। फोटोग्राफरहरूको पनि त्यसमा त्यतिकै जिम्मेवारी छ। र अर्को एउटा अचम्मको कुरा प्रदेशको मैले कुराकानी गर्नुपर्दा अस्ति मैले कुरा गरिनँ, प्रदेशमा अचम्मको एउटा सिन छ। त्यहाँ के हो भने सरकारी दल, अहिलेको सरकारी दल भनेको नेकपा, त्यो नेकपाको त अहिले कामै छैन। काम किन छैन भने उसको तन मन ध्यान नै एउटा पोइन्टमा अल्झिराखेको छ। अब 8 गतेबाट प्रदेश सभा सुरु हुँदैछ, 2 महिनापछि। अहिले हाम्रो यहाँ एकदमै अत्यन्त फास्ट हाम्रो समाज जानुपर्छ भन्ने नयाँ पुस्ताको चाहना। यिनीहरूले नारा ठुल्ठुला दिए, व्यवहारमा यिनीहरू जति अल्छी, यो सरकार जति अल्छी, सुस्त, अत्यन्त स्लो टाइपको अरू हामीले देखेका छैनौँ। अहिलेसम्म त हामी सम्पदाहरूको, कलाको घिन्टाङ्गिसीको हामी खिच्छौँ होइन, हामी प्रचार गर्छौँ। भोलि त यहाँको दुर्दशाको फोटोग्राफी गर्नुपर्ने अवस्था आउने सम्भावना छ। यहाँनिर अलिकति हामीले चिन्तन गर्ने कि यसरी गर्दा त्यो त राजनीति भयो सर, हामीले त फोटोग्राफी अथवा क्यामेरा एउटा बोक्न खोजेको होइन। तपाईँको दिमाग, अघि हेडको कुरा गर्नुभयो, ब्रेनको कुरा जुन आयो, हार्टको ह्यान्डको कुराकानी गर्नुभयो, त्यसमा भर्नै पर्ने एउटा चिज के छ भने विचार हो। तपाईँको हाम्रो दिमागमा हामीले विचार भर्न सकेनौँ, यो चिन्तन कतातिर गइराखेको छ भन्ने हामीले भर्न सकेनौँ भने तपाईँको फोटोग्राफी केवल पेपर, त्यो साहित्य जसरी कागजको खोस्टा हुन्छ, तपाईँको फोटोग्राफी पनि अरूले हेरिराख्नेवाला छैनन्। तपाईँलाई थाहा छ एउटा चे गुएभारा भन्ने एकजना नायक छन् है, अर्जेन्टिनामा जन्मेको अनि क्युबामा पुगेर त्यहाँको क्रान्तिमा लडेको, र उनी त्यति प्रचारमा थिएनन्। तपाईँहरूले एउटा आकर्षक फोटो चे भनेपछि अहिले एकदम ब्रान्ड फोटो छ एउटा, हो, त्यो एकजना आर्टिस्टले तयार पारिदिएको, त्यो कारणले गर्दा चे गुएभारा एकदम विश्वमा प्रचार, एउटा फोटोग्राफी एउटा आर्टको कारणले गर्दा। त्यो अलिकति अलिक अगाडि तारा छ त्यो फोटोग्राफमा, आइकन बन्यो क्या चे गुएभारालाई आइकन सिर्फ एउटाले त्यसरी भएको हो। त्यसपछि माओ सेतुङ त्यति साह्रो ठुलो विशाल देशको नेता, क्रान्ति सफल भइसकेको थिएन। अन्ना लुइस स्ट्रङ भन्ने एकजना पत्रकार प्लस फोटोग्राफर त्यहाँ चाइना पुगेर, चाइनाको हुनानको एउटा गुफामा पुगेर, त्यो गुफामा हामी अस्ति अघि यो अगाडिको भिजिटमा हामी पुगेका थियौँ, त्यहाँ पुगेर त्यो फोटो इन्टरभ्यू लियो, फोटो छाप्यो, त्यो फोटोको माध्यमबाट माओ सेतुङ विश्वमा चिनिएका थिए। हेर्नुहोस् त, एकजना पत्रकार, फोटो जर्नलिस्ट या जर्नलिस्टको तागत कति हुन्छ भन्ने कुरा। त्यसै गरी तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूले नाम सुन्नुभयो होला, जान रिड भन्ने एकजना पत्रकार। पत्रकार मिन्स त अलरेडी फोटोग्राफर हुनैपर्छ। जसरी कलम अहिले ल्यापटप चलाउन नजान्ने पत्रकार जसरी सम्भव हुँदैन, अलरेडी त्यो फोटोग्राफर हुनैपर्छ। जान रिड भन्ने एकजना पत्रकार अमेरिकाकै हो। सोभियत सङ्घमा त्यतिखेर क्रान्ति सफल भइसकेका थिएन, त्यो क्रान्तिको दौरानमा लेनिनको ठाउँमा पुगे जान रिड, र त्यसलाई पनि विश्वलाई सोभियत सङ्घको त्यो क्रान्तिलाई बताइदिने कुनै पत्रकार थिए भने त्यो जान रिड भन्ने पत्रकार हो। हेर्नुहोस् त, एकजना फोटोग्राफरसँग कति लेनिनलाई लेनिन भनेर चिनाइदिने र सोभियत सङ्घमा जे भइराखेको छ त्यहाँ यसरी यो क्रान्तिको सन्देश यो अगाडि बढ्छ, फैलिन्छ भनेर बताइदिने जान रिड भन्ने पत्रकार हो। त्यसकारण यसो हेर्दा अब हामीले सामान्य रूपमा मात्र नलिउँ, म त यो फोटोग्राफी हबी त्यतिमा मात्र होइन कि त्यो तपाईँको फोटोग्राफी पनि कहिले काम आउँछ, त्यसको पनि शक्ति कुनै पनि एटम बमभन्दा ठुलो काम त्यसले पनि गरिदिन सक्छ भन्ने हामीले मनमा लिएर काम गर्न सक्यौँ भने अब उद्देश्य के लिनु छुनु चन्द्र एक भने जस्तै होइन, उद्देश्य अलि ठुलो लियौँ, अब ठिकै छ पुग्न सकौँला नसकौँला भोलिको कुरा भयो। त्यसकारण यसको निम्ति पनि तपाईँहरूलाई म आज शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र केही कुराकानी गर्ने अवसर दिएकोमा आयोजक समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथसाथै फोटोग्राफरहरूले, टिचर्सहरूले जसरी कन्टेम्पोरेरी इस्युजहरूको बारेमा अलिकति उनीहरूले ध्यान दिनुपर्छ, छलफल गर्नुपर्छ, फोटोग्राफरहरू आर्टिस्टहरूले पनि के सन्देश दिने त भन्ने बारेमा छलफल, वर्कसप त्यो पनि चलाउनुपर्छ। सधैँ क्यामेरा लिएर मात्र होइन, ब्रेन स्टर्मिङ गर्नुपर्छ। ब्रेन स्टर्मिङ भएन भने त्यो फोटोग्राफर माथि आउन सक्दैन, किनभने उसले चेतना हुनु पऱ्यो नि त। महत्त्वपूर्ण कुरा त एउटा स्किल राम्रो भयो, उसकोमा चेतना पनि भयो भने त्यो अगाडि बढ्छ। त्यसकारण त्यसको निम्ति समेत आगामी दिनमा अलिकति के भइराखेको छ त, देशमा के भइराखेको छ, हामीले के गर्नुपर्छ त, हाम्रो समाजमा के भइराखेको छ, हाम्रो जिम्मेवारी के हो त भन्ने बारेमा छलफल सेसनहरूमा हामीले उपस्थिति जनायौँ भने त्यसले अझ बढ्ता राम्रो काम गर्छ। त्यसको निम्ति पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र आज यसरी तपाईँहरूसँग परिचित हुने पनि अवसर पाएँ, केही कुराकानी गर्ने पनि अवसर पाएँ, त्यसको निम्ति पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।